निर्मित ट्रस्ट तथा याबु वाबु निर्माण भइसकेर उद्घाटन कार्यक्रमका सञ्चालक आदरणीय मेरो प्यारो भाइ बसन्त राईज्यू, यस कार्यक्रमका सभाध्यक्ष किराँत राई यायोखा 13 नम्बर वडा कमिटीका अध्यक्ष आदरणीय दाई शिरबल राईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय पाँचकर्ण राईज्यू, उहाँको समय थियो, आज व्यस्त समयको बावजुद यहाँ सहभागी हुन सक्नु भएन। त्यसै गरी विशेष अतिथिमा प्रदेश नम्बर यस क्षेत्र नम्बर 1 क र ख का दुईटै माननीयज्यूहरू हुनुहुन्थ्यो, माननीय रमेश कुमार बस्नेतज्यू, माननीय विजय कुमार राईज्यू। उहाँहरू पनि अहिले चाँडै नै यो असार 1 गते कोशी प्रदेश सरकारको तपाईँको चाहिँ बजेट भाषण चल्दैछ, नीति तथा कार्यक्रम अस्ति मात्रै भर्खर पास भइरहेको छ। बजेट बनाउने क्रममा हुँदा उहाँहरू अलिक व्यस्त रहनु भएको छ, उहाँहरू आउन नसके तापनि उहाँहरूलाई हामीले सम्बोधन गऱ्यौँ। र किराँत राई यायोखा जिल्ला कमिटीका अध्यक्षज्यू लगायत नगर कमिटीका अध्यक्षज्यू, धरान उपमहानगरपालिकाभित्र रहनेको विभिन्न वार्डका किराँत राई यायोखाका वडा अध्यक्षज्यू लगायत कार्य समितिका पदाधिकारीज्यूहरू, अपर पोस्टका इन्चार्ज प्रहरी सहायक निरीक्षक रविन्द्र पाण्डेज्यू, यो कार्यक्रममा पाल्नुहुने किराँत राई यायोखाका भूपू अध्यक्षज्यूहरू, कलाकार साथीहरू र यस ट्रस्ट निर्माणदेखि लिएर हरेक कुरामा यहाँको चाहिँ लागत इस्टिमेट गर्नेका निमित्त पाल्नुभएका प्राविधिक साथीहरू र यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका निमित्त पाल्नुहुने सम्पूर्ण मैले मान्यजन व्यक्तित्वहरू, आदरणीय बुवा आमा, दाजुभाइ दिदीबहिनीहरूमा म धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडाध्यक्षको तर्फबाट र म व्यक्तिगत नेत्र काफ्लेको तर्फबाट यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु, सेवा भन्न चाहन्छु। आज हरेक कुरोको तपाईँको जोड्नुपर्छ, हेर्नुहोस्, सौभाग्य मिल्नुपर्छ, त्यति सजिलो छैन। इच्छा गर्ने बित्तिकै हुने भए मलाई यो डाँडा पाखाबाट छोडेर पर घन्टाघरका छेउमा बस्ने मन थियो, तर हुँदैन रहेछ, हरेक कुरो जोड्नुपर्छ। मलाई लाग्छ आजको प्रमुख अतिथि र विशेष अतिथिज्यूहरूलाई कतै सुम्नीमा पारुहाङमा रिसाउनु भयो कि क्या हो, उहाँहरूले यो सौभाग्य नपाउनु भएको हो कि जस्तो लाग्यो मलाई। किनभने उहाँहरूलाई प्रमुख अतिथि राखेर हिजो बेलुकासम्म पनि चाहिँ मेरो कुरो भएको थियो। त्यति मात्र होइन, मन्त्रीजीको सिग्नेचर पनि मैले बसन्त भाइलाई तुरुन्तै बेलुका राति लगभग 8:30 बजे पठाइदिएको। अहिले बिहानसम्म पनि यो चाहिँ क्यान्सल हुन्छ भन्ने चाहिँ थिएन, तर अब बाध्यता पनि होला। अहिले चाहिँ एउटा चाहिँ सिङ्गो 14 अञ्चल 14 जिल्लाभरिको चाहिँ तपाईँको चाहिँ भविष्य कोर्नुपर्ने छ अब 82-83मा, त्यसले गर्दा आउन सक्नु भएको छैन। हामीले उहाँहरूसित गुनासो गर्नु पनि हुँदैन। यदि सुम्नीमा पारुहाङमा रिसाइहाल्नुभयो भने पक्कै यो खुसी पार्नका लागि निमित्त किराँत राई यायोखालाई पक्कै केही बजेट छुट्याउनुहुन्छ होला जस्तो लाग्छ मलाई। किनभने उहाँले रिसानी माफ त चाहिँ उ गर्नु पऱ्यो नि त। अघि नै पूर्ववक्ता साथीहरूले यतापट्टि खरेले अलिअलि कोट्याइसक्यो लगिसक्यो पनि भन्दै हुनुहुन्छ, अझै माथि पनि थुप्रै कुराहरू गर्न बाँकी नै छ। त्यस कारणले ज्यूले आज यो मिडिया हेरिराख्नु भएको छ, मन्त्रीज्यूले यो पक्कै भएर हेर्नुहुन्छ, अध्यक्षज्यूले मेरो इज्जत अलिकति ढाकिदिनु भएछ, राम्रै भएछ। अब किराँत राई यायोखा धरान 13लाई मोटामोटी 5-7 लाख रुपियाँ छुट्याइदिन्छु भन्नुहुन्छ कि जस्तो लाग्छ मलाई। अब त्यो आशा गरौँ। म धेरै कुराहरू गर्न चाहन्न। यहाँ किराँत राई यायोखाको धेरै ठाउँको कार्यक्रममा म सहभागी भएको छु। पहिले म वडा नागरिक मञ्चको अध्यक्ष 3 कार्यकाल हुँदा पनि मैले प्रत्येक वर्ष चाहिँ मैले सहभागी हुने अवसर प्राप्त भएको थियो। त्यतिखेर सबै आदरणीय मेरा चाहिँ अग्रजहरू जतिखेर पनि के भन्नुहुन्छ भने हामीलाई अलिकति जग्गा भए टिन बार्थ्यौँ, टिन बार्थ्यौँ, टिन बार्थ्यौँ भन्नुहुन्थ्यो जतिखेर पनि। ठिक छ तपाईँहरू टिन बार्नुहुन्छ, जग्गा चाहिँ उपलब्ध गराउनुहोस् भनेका थियौँ। भाग्यले यहाँहरूले नै भोट हालेर फेरि 2074 मलाई निर्वाचित गराउनु भयो। हाम्रो शिरपल दाई होइन हौ, हामी त एउटा भवन बनाउने भनेको जग्गै छैन भन्नुहुन्छ। मैले के भने तपाईँहरू कम्ती जग्गा त खोज्नुहोस्, भवन बनाउने जिम्मा हामीलाई दिनुहोस्, हामी लिन्छौँ जिम्मा भनेको थियौँ। भन्दा नभन्दै तपाईँहरूको अध्यक्ष साह्रै सक्रिय हुनुहुन्छ, उज्यालो हुँदा पनि अध्यक्षज्यू भन्नुहुन्छ, बेलुका सुत्ने बेला पनि अध्यक्षज्यू भन्नुहुन्छ। भन्दा भन्दै भन्दा भन्दै हामीले सानो राशि छुट्यायौँ। त्यतिखेर पनि मलाई अवसर प्राप्त भयो। यहाँ भित्तामा फोटो रहिरहेको रहेछ, अहिले यहाँ आएर यसो हेरेँ, यो सेतो कपडाको बिचमा सिलिलिल्ल टल्किँदै गरेको तालु चाहिँ मेरो है यहाँ। त्यतिखेर मैले शिलान्यास गरेको थिएँ। शिलान्यास गरेको तपाईँको 2 महिनाभित्र त झन्डै नै यो एक तला सकिसक्नु भएको थियो। हामीले फेरि खोजेर केही यहाँहरूलाई सहयोग गऱ्यौँ। हेर्दा हेर्दै हाम्रो इच्छा चाहना अनुसार आज तेस्रो तलाको पनि चाहिँ उद्घाटन गर्ने अवसर प्राप्त भयो। त्यस कारणले मैले सुम्नी अपार आमालाई सम्झिनुपर्छ। त्यति उहाँको आज्ञा नभएको भए यो सायद हुँदैन थियो। यो कार्यक्रममा पटक पटक म चाहिँ यहाँ सहभागी भएको छु। घरको छेउको भएर होला क्या, बोल्न पनि सजिलो भएको छ यहाँहरूलाई पनि। अर्थ नहुने अध्यक्षज्यू भन्न त पाउनु भएको छ नि। अब अहिले चाहिँ प्रदेशका मन्त्रीज्यूलाई भन्न त अब कत्रो इच्छा थियो, आज हिजै मात्र प्लान पनि मिलाएको थिएँ, मन्त्रीज्यू आउनुहुन्छ मलाई बोल्न दिनुहोस्, म ठ्याङ्की ठ्याङ ठोक्छु अनि त्यहाँ आउने अब उसमा चाहिँ अलिअलि पैसा छुट्याइदिनुहुन्छ भनेको थियौँ। मन्त्रीज्यू नै आउनु भएन, तर नआए पनि मन्त्रीज्यूलाई हामी आग्रह गर्न सक्छौँ। अब तर कति कुराहरू अहिले तपाईँको काम गर्ने क्रममा अलि समस्या पनि देखिँदैछ। यो एउटा समस्या सँगसँगै समाधानको उपाय यो माथिको ट्रस्ट हो। प्रदेश सरकारले तपाईँको चाहिँ के अरे किराँत राई यायोका घेराबेरा भनेर चाहिँ 15का सरहरूले चाहिँ गर्नुभएको रहेछ, तर 15 चाहिँ लेख्नै बिर्सिनु भएको छ उहाँहरूले। अनि हाम्रो साथीहरू पनि जुझ्नुभयो है, किराँत राई यायोका घेराबेरा भने चाहिँ यहाँ पनि हाम्रो पनि छ घेराबेरा भनेर धेरै हामीले डिस्कस पनि गऱ्यौँ। तल माननीयज्यूहरूको चाहिँ सचिवालयमा बसेर छलफल पनि गऱ्यौँ। धेरै कुराहरू भइसक्यो। अन्तिममा डिसिजन चाहिँ मैले आफै गरिदिएँ। साथीहरू पनि आउनुभयो, लु डिस्कस नगरौँ, बरु प्रदेश सरकारसित केही माग्ने छ भने मागौँ। र यो एकलौटी साथीहरूले जहाँ गरे पनि किराँत राई यायोका धरान 15ले गर्दा पनि हाम्रै साथीभाइहरूले गर्ने, धरान 13ले गर्दा पनि आफ्नै चाहिँ साथीभाइहरूले गर्ने, आफ्नै उ गर्ने, लु विवाद नगरौँ भनेर मैले अध्यक्षज्यूसित सहकार्य गरेँ। लु मैले त सहमतिको चिठी लेखेर पठाइदिएँ भने चिठी लेखेर पठाइ पनि दिएँ। पछि अब बिचमा अलिकति केही भयो, हामीलाई लु 4 लाख रुपियाँ छुट्याउने भनेर चाहिँ वचन आएर 4 लाख रुपियाँ छुट्टिन्छ भनेर मैले त्यही अनुसारको सन्देश पनि ल्याएँ यहाँ। फेरि साथीहरू सबै खुसी पनि हुनुभयो, ल ठिक छ अध्यक्षज्यू तपाईँ लागेर त्यति उ गर्नु भएको छ, राम्रो भन्नुभयो। पछि फेरि तपाईँको चाहिँ 3 लाख मात्रै आयो भन्ने कुरा आयो। त्योभन्दा अगाडि केही साथीहरू रिसाउनु भयो यहाँ, अध्यक्षज्यूले कता के के गर्नुभयो, हामी त युद्ध गर्दै थियौँ, के भयो के भयो भन्ने जस्तो चाहिँ अलिकति कुराहरू आयो। मैले के सोचेँ भने किराँत राई यायोका धरान 13 र किराँत राई यायोका धरान 15 जुझ्नु भने त दाजुभाइ लड्नु हो, किन चाहिँ बेकारमा चाहिँ बल देखाउने, किन पावर देखाउने, सहज तरिकाले हुन्छ भने सहज तरिकाले काम गरौँ भनेर मैले त्यसको जिम्मेवारी मैले लिएँ। मैले लिइसकेपछि मलाई लाग्छ झन्डै गनेर हिसाब गरेको भए भने 24 चोटि जति चाहिँ म प्रदेश सरकारै गएँ होला। यहाँ साथीहरू मलाई घोचेको घोचे गर्नुहुन्छ, निन्द्रा लाग्दैन। उता गयो लु न हजुर, अहिले चाहिँ यो असार मसान्तभन्दा अगाडि नै तपाईँले 2-4 लाख दिनु भएन भने वडाध्यक्ष छोड्नुपर्छ भने मैले। भन्दा नभन्दै चाहिँ प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयबाट माननीय मन्त्रीज्यू पाँचकर्ण राईबाट 3 लाख रुपियाँ छुट्यो र मलाई लाग्छ यहाँ 32,000 चान्चुन यहाँहरूको लागेर अहिलेको जुन हामीले उद्घाटन गरेको ट्रस्ट र चाहिँ वाबु निर्माण भएको छ। अझै काम थुप्रै छ। म अध्यक्षज्यूलाई भन्छु कहिलेकाहीँ यो तपाईँहरूको प्रवेश गर्ने गेटमा एउटा ठुलो लगभग 5 देखि 6 फिटको चाहिँ एलम्बरको राख्नुपर्छ, स्ट्याचु राख्नुपर्छ भनेको छु मैले। किनभने त्यहाँ हाम्रो प्रवेशद्वारमा चाहिँ त्यहाँ राख्न सकियो भने त्यो वातावरण बनाउनका निमित्त पनि हामी वडा कार्यालय पनि हामी सहयोग गर्छौँ। तपाईँहरूलाई आउने आवाज चाहिँ 82-83मा के कति हुन्छ थोर बहुत राखेर चाहिँ हामी चाहिँ तपाईँहरूलाई सम्बोधन गर्छौँ। यदि त्यति सकेन भने माग्न जान्छौँ, किनभने वडाध्यक्ष भनेको महन्त नारायण नै हुन्छ। हेर्नुहोस्, आफ्नो वडामा जति सक्छ मागेर ल्याएर काम गर्न सके आनन्द हुँदो रहेछ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रममा म धेरै कुराहरू नगरिकन यो महत्त्वपूर्ण कार्यक्रम यहाँहरूले चाहिँ सक्नुभएको छ। पैसाले मात्रै संसार चल्दैन, हेर्नु जबसम्म तपाईँ हामी सक्रिय हुँदैनौँ पैसा दिएर मात्रै काम हुन्छ भन्ने छैन। यहाँ कति त वार्डका तपाईँको चाहिँ योजनाहरू चाहिँ फ्रिज हुने अवस्था छन्, तर यो वार्डमा बडो बडो खुसी, म भाग्यमानी पनि छु होला जस्तो लाग्छ। यो वार्डभित्र रहेका टोल सुधार समितिदेखि लिएर यो वार्डभित्र रहेको विभिन्न जात जातिको चाहिँ हाम्रो चाहिँ सङ्गठनहरूदेखि लिएर सबै चाहिँ तपाईँको चाहिँ यसो गर्नुपर्छ है भन्दाखेरि यहाँहरूको साथ सहयोग मैले प्राप्त गरिरहेको छु। चाहे तपाईँको विपदको बेलामा होस्, चाहे तपाईँको कुनै चिज भेला सम्मेलनको कुराहरूमा भए, चाहे तपाईँका स्वास्थ्यका कुराहरूमा यहाँहरूलाई हामीले निम्तो गर्दा हाम्रो निम्तोलाई स्वीकारेर यहाँहरू चाहिँ सहज तरिकाले चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ सपोर्ट गरिराख्नु भएको छ। मलाई लाग्छ त्यही अनुरूप अब हुन त मैले ठुलो कुरा गर्नु त मिल्दैन होला, तर मलाई लाग्छ 13 नम्बर वार्डमा हामीसित रहेका सङ्गठनहरू सक्रिय रूपमै रहेको मैले पाएको।